सत्यमोहनको पार्थिव शरीरमा प्रधानमन्त्री देउवाले उडाए राष्ट्रिय झण्डा। 59 घरतीका लागि प्रचण्डले मागे भोट, जिताएर पठाउनुहोस्, राम्रो विकासे मन्त्री बनाउँछु। गठबन्धनका दलहरूले जनताका नाममा अपिल जारी गर्दै प्रचण्डले सबैलाई चकमा दिने उम्मेद्वार भनेर अगाडि सारेका सदाबहार बोर्ड फर्स्ट डा भोजराज को हुन्, यसबारे सम्पूर्ण जानकारी। गठबन्धनका शीर्ष नेताहरू एकै मञ्चमा कार्यकर्तालाई प्रशिक्षण दिँदै तस्बिरसहित सत्ता गठबन्धनको बैठकले के के गर्यो निर्णय। देउबा र प्रचण्डलाई इसारा गर्दै माधव कुमार नेपालले भने, हामी भविष्यका प्रधानमन्त्री यही छौँ। जोशीको पार्थिव शरीरमा प्रचण्डले दिए झण्डा, आफ्नो फोन नम्बर दिँदै 59 घरतीको घोषणा। 2 वर्षमा जोरपाटी साको सडक बनाउन नसके राजीनामा दिन्छु। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बनाए चुनावी एजेन्डा। के के परे त चुनावी एजेन्डामा, यसबारे जानकारी। धादिङमा बढ्यो चुनावी सरगर्मी, सत्ता गठबन्धन जित्नेमा ढुक्क, एमाले रणनीति खोज्दै। आगामी निर्वाचनमा जसपाको साथ पाउनेमा पर्साका एमाले उम्मेद्वारहरूको आशंका। एमालेका युवा नेता महेश बस्नेत भन्छन्, मलाई हराउन अर्थमन्त्रीले भक्तपुरको विकास बजेट नै काटे, बलियो नेतृत्व छान्ने कि कमजोर गठबन्धन। एमाले पछाडि घनश्याम भूषालको भाषण, माओवादी फौज अब जाग्यो, मङ्सिर 4 गतेसम्म विश्राम लिँदैन। हिजो काङ्ग्रेस र हामी दुई ध्रुवमा थियौँ, अहिले मिल्नुपर्ने अवस्था छ, परसमान पुनको भनाई। रूपन्देहीबाट मतको भरी बाकससहित माओवादी केन्द्रको फौज फर्किन्छ, घनश्याम भूषालको घोषणा। एमालेसँग पार्टी एकताको अनुभव गठबन्धनमा काम लाग्यो। नेकपा एमालेका नेता ईश्वर पोखरेलको प्रश्न, केपी ओलीलाई प्रधानमन्त्री बनाउने कि शेरबहादुर देउवालाई? घोषणापत्र बनाउने क्रममा लाकुरी भन्ज्याङमा ओलीको रिफ्रेसमेन्ट, म्याग्दीका उम्मेद्वारको चुनावी मुद्दा विकासका पूर्वाधार। डडेलधुरामा नेकपा एस र काङ्ग्रेस बीपी बीच चुनावी तालमेल। तिहार आइसके काठमाडौँमा देखियो झिलिमिली, मात्र अब 9 दिन बाँकी तिहार आउन। तिहार आइसके सहरहरूमा बन्न थाले यस्ता बत्तीहरू। डेङ्गु नियन्त्रण गर्न देउबा सरकार असफल छ, ईश्वर पोखरेलको भनाई। माओवादी अध्यक्ष प्रचण्डलाई लाग्यो मुद्दा। काठमाडौँका मेयर बालेन्द्र शाहको डोजरको आतंक, थापाथली क्षेत्रमा महानगरले चलायो डोजर। जुम्ला सडक खण्ड पहिरो पन्छ्याउँदै सुरक्षा निकाय र स्थानीय सरकार। बालेन्द्र शाहले चाले एकपछि अर्को कदम। आज कुन क्षेत्रमा चल्दैछ डोजर, यसबारे जानकारी। नवौं राष्ट्रिय खेलकुद प्याराग्लाइडिङ खेलाडीको खेलमै मृत्यु। उजुरीको जवाफ नदिने व्यवसायीहरूलाई कारवाही गर्ने रोजगार विभागको घोषणा। जोशीको मृत्यु शोकमा ललितपुर महानगरपालिकाका सबै सेवा एक दिन बन्द हुने, देशैभरि सरकारी बिदा एक दिन। अन्तत 1,15,000 म्यादी प्रहरी भए छनौट, कहाँका कति परे यसबारे सम्पूर्ण जानकारी। बागलुङमा एक महिलाको शव फेला, लुटपाटपछि हत्या भएको हुन सक्ने आशंका। र निर्वाचन नजिकैसँगै मन्त्रीहरूले गर्न थाले आचार संहिता उल्लङ्घन। मेटमणि चौधरीले बाँड्न थाले चामल र पैसा। रामकुमारी झाँक्री बाइकमा सरर। गोकर्ण विष्टले पुल बनाउने आश्वासन दिँदै गुल्मीमा कहाँ कहाँ के के गर्दैछन् त नेताहरू, अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मङ्सिर 4 गतेको निर्वाचनपछि पनि अहिलेका सत्तारूढ गठबन्धनकै सरकार बन्ने दावी गरेका छन्। आज आइतबार काठमाडौँ 2 को चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै माधव कुमार नेपालले भने, भविष्य पनि गठबन्धनकै रहेको छ। वर्तमानका प्रधानमन्त्री यही हुनुहुन्छ, भविष्यका प्रधानमन्त्रीहरू पनि यही हुनुहुन्छ। काठमाडौँ 2 का लागि मन्त्री परिषदले निर्णय गरेर हल गर्नुपर्ने समस्या भए पनि सहजै समस्या समाधान गर्न सकिन्छ। संविधान र लोकतन्त्र नै धरापमा परिसकेको अवस्थामा वाम लोकतान्त्रिक गठबन्धनले जोगाएकाले आगामी चुनावमा गठबन्धनलाई चुनाव जिताउनु पर्नेमा उनले जोड दिएका छन्। गठबन्धनका कार्यकर्ताले प्रतिष्ठाको विषय बनाउनु पर्ने उम्मेद्वार काठमाडौँ 2 ले पाएको नेपालको भनाइ छ। गठबन्धनले काठमाडौँ 2 मा माओवादी नेत्री अन्सरी घरतीलाई उम्मेद्वार बनाएको छ। देशले अहिले प्रजातन्त्र माग गरिरहेको भन्दै गठबन्धनले चुनाव जिते मात्रै यो सम्भव हुने नेपालको दावी छ। देशले लोकतन्त्रको माग गरेको छ। देशले निरङ्कुशता, व्यक्तिवाद, सर्वसत्तावादको माग गरेको होइन। हामी जनताको अधिकारको पक्षमा छौँ, नेपालले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ 2 कै प्रतिनिधि सभा उम्मेद्वार अन्सरी घरतीले जितेमा विकासे मन्त्रालयको मन्त्री बनाउने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्व सभामुख घरतीलाई भोट माग्दै यस्तो बताएका हुन्। म तपाईहरूलाई के विश्वास दिलाउन सक्छु भने उहाँलाई विजयी गराएपछि उहाँलाई एउटा राम्रो विकासे मन्त्री बनाएर तपाईहरूको अगाडि पठाइनेछ। कार्यक्रममा प्रचण्ड भन्दा अगाडि सम्बोधन गरेकी अन्सरीले आफू निर्वाचित भए जोरपाटी साकु सडक बनाउने प्रतिबद्धता जनाएकी छिन्। उक्त सडक बनाउन नसके 2 वर्षमा राजीनामा दिने अन्सरीको ठोकुवा छ। कार्यक्रममा प्रचण्डले मतदातालाई एक अर्का पार्टीको चुनाव चिन्हमा मतदान गर्न अप्ठ्यारो नमान्न समेत आग्रह गरेका छन्। उनले 2046 सालको आन्दोलनदेखि नै काङ्ग्रेस र कम्युनिस्ट मिलेर आन्दोलन गरेको भन्दै त्यति बेलादेखि नै हँसिया हतौडा र रुख एउटै भएको बताएका छन्। हामी धेरै पहिलेदेखि हँसिया हतौडा र रुखलाई एक बनाइसकेका छौँ। 2046 सालको आन्दोलन संयुक्त गरेर कम्युनिस्ट पार्टी र काङ्ग्रेसको झण्डा साथसाथै राखेर आन्दोलनको आँधीहुरी चलायौँ, प्रचण्डले भनेका छन्। त्यति बेलादेखि नै हँसिया हतौडा रुख एक ठाउँमा भएको हो। प्रचण्डले शान्ति सम्झौतामा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला र तत्कालीन विद्रोही माओवादीका तर्फबाट आफूले हस्ताक्षर गरेको सम्झिएका छन्। त्यो सम्झौता मैले रुखमा र गिरिजाबाबुले हँसिया हतौडामा छाप लगाए बराबर हो। उनले हात नकमाइकन माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले माओवादीलाई भोट हाल्नुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। पोखरामा जारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङमा भाग लिएका सेनाका खेलाडीको दुर्घटनामा परी मृत्यु भएको छ। प्याराग्लाइडिङ अनियन्त्रित भई दुर्घटना हुँदा नेपाल त्रिभुवन आर्मी क्लबका 26 वर्षीय निमिष थापाको मृत्यु भएको हो। पोखरा 10 अस्पताल चोक बस्ने उनी सराङकोटमा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत क्रस कन्ट्री प्याराग्लाइडिङ खेल चलिरहेको अवस्थामा प्याराग्लाइडिङ अनियन्त्रित भएपछि उडेको करिब 5 मिनटमै खसेको कास्की प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिएका छन्। ब्लू स्काई कम्पनीको प्याराग्लाइडिङ आकाशमा उडिरहेको अवस्थामा उनी अन्दाजी 100 मिटर माथिबाट खसेका हुन्। ग्लाइडर दुर्घटनामा परेपछि उनलाई सराङकोटबाट तत्काल उपचारका लागि मेट्रो सिटी अस्पताल लगिएको थियो। चिकित्सकले उपचारको क्रममा 12:45 उनलाई मृत घोषणा गरेका हुन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरा बागलुङ सडक खण्डमा एक महिलाको शव फेला परेको छ।
जापानले नेपाली कामदारको माग गरेको छ। जापानको टोकियो
बागलुङ नगरपालिका एक खनिया घाटकी 40 वर्षीय फुलमाया माझीको शव फेला परेको हो।
सहरमा एक कम्पनीले 3 जना पुरुष नेपाली कामदारको माग गरेको हो।
माझीको लुटपाटपछि हत्या भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक गङ्गा थापाले बताएका छन्।
यो न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। कामदारले हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्नेछ।
माझी शनिबार दिउँसो बागलुङ बजारमा किनमेलका लागि आएको र साँझसम्म अबेरसम्म घर नफर्केपछि परिवारले खोजी गर्दा पोखरा बागलुङ सडक छेउमा मृत फेला परेको बताइएको छ।
करार अवधि 3 वर्ष रहेको छ। कम्पनीको नियम अनुसार कामदारले वार्षिक बिदा पनि पाउनेछन्। कामदारले तलब 1,61,000 भन्दा बढी पाउनेछ। खाने बस्ने व्यवस्था कामदार आफैले गर्नुपर्नेछ। इच्छुक कामदारले मञ्जुश्री ओभरसिज सर्भिस प्रणालीको कार्यालय बालुवाटार काठमाडौँमा कार्तिक 3 गते अन्तर्वार्ता दिनुपर्नेछ।
मृतक माझीका कानमा रहेका गरगहना चुडाइएको र मोबाइल समेत हराएको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिएका छन्। शवको पोस्टमार्टमका लागि धौलागिरी अस्पताल बागलुङमा राखिएको छ।
स्वदेशमा हुने मेडिकलको खर्च, स्वदेशमा हुने जीवन बिमा, भिसा स्ट्याम्पिङ शुल्क, हवाई टिकट, भिसा शुल्क, विदेशमा हुने बिमा शुल्क र विदेशमा गरिने मेडिकल खर्च रोजगारदाताले बेहोर्नु पर्ने भएको छ।
प्रहरीले घटनाको अनुसन्धान थालेको थापाको भनाइ छ। मृतक माझीका श्रीमान, एक छोरा र 3 छोरी रहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारका अधिकांश मन्त्रीले निर्वाचन आचार संहिता विपरीत सरकारी गाडीको दुरुपयोग गर्दै प्रचार प्रसारमा सरिक भएका छन्। निर्वाचन सम्बन्धी आचार संहिता 2079 अनुसार सरकारका मन्त्रीहरूले निर्वाचन प्रचार प्रसारमा सरकारी गाडी र सरकारी साधन स्रोत प्रयोग गर्न पाउँदैनन्। तर सरकारका झन्डै 14 मन्त्री अहिले मन्त्रालयका विभिन्न साधन स्रोत र गाडीको दुरुपयोग गर्दै चुनावी प्रचार र घर दैलो गरिरहेका छन्। केही त राहतका नाममा चामल समेत वितरण गरेर निर्वाचन आचार संहिताको धज्जी उडाएका छन्। मन्त्रीहरूले मन्त्रालयबाट जिल्लामा जाँदा त्यसको जानकारी अनिवार्य प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा गराउनु पर्दछ। जिल्ला भ्रमण गर्दा प्रधानमन्त्री कार्यालयबाट भ्रमण स्वीकृति समेत गराउनु पर्दछ। तर अधिकांश मन्त्री जिल्ला भ्रमणमा रहे पनि कसैले पनि भ्रमण स्वीकृति नगराएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। सो कार्यालयका अनुसार हाल चुनावको क्रममा सहर विकास मन्त्री मेटमणि चौधरी, परराष्ट्र मन्त्री नारायण खड्का, सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की, शिक्षा मन्त्री देवेन्द्र पौडेल, युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज लगायत जिल्लामा रहेका छन्। सहरी विकास मन्त्री मेटमणि चौधरीले निर्वाचन आचार संहितालाई व्यवस्था गर्दै शुक्रबार र शनिबार दाङको देउखरी क्षेत्रमा चामल वितरण गरेको खुल्न पाइएको छ। आचार संहिता विपरीत चामल वितरण गरेपछि सहरी विकास मन्त्री मेटमणि चौधरी विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगले आचार संहिता विपरीत काम गरेको भन्दै 3वटा मन्त्रालयलाई स्पष्टीकरण सोधेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वैदेशिक रोजगार विभागले म्यान पावर व्यवसाय विरुद्ध परेका उजुरीको समयमै जवाफ नदिने व्यवसायलाई कारवाही गर्ने भएको छ। विभागले सूचना जारी गर्दै समयमै जवाफ नदिए कारवाही गर्ने बताएको हो। विभागमा दर्ता भएका उजुरीमा पत्राचार, निर्देशन तथा आदेशको अटेर गर्दै आएकाले कारवाही गर्ने तयारी गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका सूचना अधिकारी कृष्णप्रसाद भूषालले भने वैदेशिक रोजगार ऐन 2064 को दफा 54 बमोजिम कारवाही हुने बेहोरा समेत सम्बन्धित सबैमा सूचित गरिन्छ। उजुरीको विषयमा माग गरिएको प्रमाणसहितको जवाब तोकिएको समयभित्र पेश नहुँदा विभागले समयमै उजुरी फर्च्यौट गर्न नसकेको भन्दै आफ्ना संस्था विरुद्ध विभागमा दर्ता भएका उजुरी तत्काल फर्च्यौट गर्न गरी व्यावसायिक कर्तव्य पूरा गरेर वैदेशिक रोजगारीलाई सुरक्षा, व्यवस्थित र मर्यादित बनाउने कार्यमा सहजीकरण गर्न यस्तो आग्रह गरिएको विभागले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले त्यागेर स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भूषालले नेकपा माओवादी केन्द्रको खुलेरै प्रशंसा गरेका छन्। हिजो शनिबार रूपन्देहीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता भूषालले आउँदो मङ्सिर 4 गते हुने निर्वाचनमा आफूलाई माओवादी केन्द्रले सहयोग गरेको प्रति खुसी भएको बताएका छन्। उनले माओवादी केन्द्रको फौजले आफ्नो लागि खसेको मतले भरिएका बाकस लिएर रूपन्देहीबाट फर्किने दावी गरेका छन्। अब नेकपा माओवादी केन्द्रको यो फौज यहाँबाट छुट्यो, अब यसले मङ्सिर 4 गते भरिभरि बाकस बोकेर मात्रै फर्किन्छ, त्यसपछि मात्रै यसले थकाइ मेट्छ। सारा नेकपा माओवादी केन्द्रको फौज अब जाग्यो भनेर कसम खाएर अगाडि बढ्न अनुरोध गर्दछु। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पुनर्स्थापना गरेको उनको भनाइ छ। एमाले आफूलाई टिकट नदिएपछि भूषालले पार्टी परित्याग गरेका छन्। उनले नेकपा एमाले छाडे लगत्तै रूपन्देही क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिएका हुन्। उनलाई सत्ता गठबन्धनले सहयोग गर्ने भएको छ। उनले पार्टी छाडेपछि भूषाललाई सहयोग गर्ने बारे प्रचण्डले गठबन्धनमा आबद्ध दल नेपाली कांग्रेस र एकीकृत समाजवादीसँग छलफल गरेका थिए। प्रचण्डकै पहलमा सत्ता गठबन्धनले भूषाललाई सहयोग गर्ने निर्णय गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहाको गोलबजारबाट केही दिन अगाडि हराएका एक युवकको शव विराटनगरको एक गेस्ट हाउसमा फेला परेको छ। विराटनगरको बस पार्कमा रहेको न्यू अप्सरा गेस्ट हाउसमा युवकको शव भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी निरीक्षक शान्तिराज कोइरालाले जानकारी दिएका छन्। सिराहाको गोलबजार नगरपालिका 3 का 18 वर्षीय युवक अंशु सदायको शव गेस्ट हाउसभित्रको कोठामा रहेको बक्स पलङभित्र फेला परेको हो। सदाय असोज 26 गते गेस्ट हाउसमा प्रवेश गरेको देखिएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक कोइरालाले सिराहाबाट अपहरण गरी यहाँ ल्याएर हत्या गरिएका हुन सक्ने आशंका गरेका छन्। प्रहरीले सदायको हत्या घटनामा संलग्न भएको आशंकामा 3 जनालाई नियन्त्रणमा लिएको हो। दर्शक महानुभाव, त्यसैगरी तिहारले छोइसके सहरहरू अब झिलिमिली हुन थालेका छन्। यो काठमाडौँको दृश्य हो। यो वर्षको तिहारमा 13.5 करोड रुपियाँ बराबरको फुलको माला खरिद बिक्री हुने अनुमान गरिएको छ। तिहारमा सयपत्री फुलको मालाबाट 11 करोड रुपियाँ, मखमली फुलको मालाबाट 1 करोड 70 लाख रुपियाँ र गोदावरी फुलको मालाबाट 80 लाखको कारोबार हुने अनुमान गरिएको कोलिकल्चर एसोसिएसन नेपाल फ्यालले जनाएको छ। ती रकम बराबरको 24,85,000 वटा माला खपत हुन सक्ने अनुमान गरिएको म्यानका महासचिव विश्वमणि पोखरेलले जानकारी दिएका छन्। फुलमा मुलुक आत्मनिर्भर भए पनि तिहारमा खपत बढी हुने भएकाले बजार माग अनुसार करिब 3 लाख माला अपुग हुने प्रक्षेपण फ्यानले गरेको छ। माला अभाव हुन नदिन 3 लाख माला भारतीय बजारबाट आयात गरिने उनले बताएका छन्। गत वर्ष सयपत्री फुलको मालाबाट 9 करोड 98 लाख रुपियाँ, मखमली फुलको मालाबाट 1 करोड 42 लाख रुपियाँ र गोदावरी फुलको मालाबाट 52 लाख गरी 11 करोड 92 लाख रुपियाँको कारोबार भएको थियो। गत वर्षको तुलनामा यस वर्ष 1.5 लाख मालाको खपत बढ्ने अनुमान फ्यानले गरेको छ। गत वर्ष सयात्री फुलको मूल्य प्रति माला 55 रुपियाँ, मखमली फुलको प्रति माला 35 रुपियाँ र गोदावरी फुलको प्रति माला 350 रुपियाँ तोकिएको थियो। यस वर्ष पनि सही मूल्यमा कारोबार हुने महासचिव पोखरेलले बताएका छन्। उनका अनुसार फुलको माला प्रति मिटर बढीमा 80 रुपियाँ भन्दा बढीमा बिक्री गर्न नगर्न व्यवसायीहरूलाई भनिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगर बस पार्कको गेस्ट हाउसमा एकजना युवकको हत्या भएको छ। सिराहा गोलबजार घर भएका 17 वर्षीय अंशु सदाको हत्या भएको प्रहरीले जनाएको छ। अपहरण गरेर विराटनगरको न्यू अप्सरा गेस्ट हाउसको कोठा नम्बर 1 मा हत्या गरेको प्रहरीले जनाएको छ। सदालाई असोज 23 गतेदेखि अपहरण गरेर सो गेस्ट हाउसमा राखिएको थियो। 1 लाख रुपियाँ फिरौती नदिँदा उनको हत्या भएको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले जानकारी दिएका छन्। उनको हत्या 27 गते बेलुकै भएको कोइरालाको भनाइ छ। प्रहरीका अनुसार मृतक सदालाई इँटाले मुखमा हानेर कोठाभित्र हत्या गरेपछि शवलाई बक्स पलङभित्र हालेर भाग्ने कोसिसमा रहेका थिए। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको विष्णु मण्डल, राजेश ठाकुर र विराटनगरका मनोज कार्की रहेका छन्। घटनाको थप अनुसन्धान भइरहेको छ।